अरे तिमी?
तिमी मेरो पिछा गर्दै यहाँ पनि आइपुग्यौ होइन?
म तिम्रो पिछा होइन, तिमी चाहिँ मेरो पिछा गर्दै यहाँ आइपुग्यौ। ल ल भइगयो, छोडिदेऊ। अनि यति राति एक्लो केटी मान्छे कहाँ हिँडिरहेको नि?
यति राति एक्लो म जागे पनि तिमीलाई के मतलब?
दामोदरजी, तपाईँ धन्ना नमान्नुहोस्। तपाईँको छोरीलाई जहाँबाट भए पनि खोजेर निकाल्ने हाम्रो पनि कर्तव्य हो। हामी भरपुर प्रयास गर्नेछौँ। अनि एउटा कुरा बताउनुहोस्, तपाईँको छोरीको कसैसँग अफेयर त थिएन?
हेर्नुहोस् इन्सपेक्टर साहब, हामीहरूको खानदानमा छोरीहरूको कुनै अफेयर हुँदैन। हामीहरू जहाँ चाहन्छौँ उनीहरूको घरजम त्यहीँ हुन्छ।
कतै तपाईँको छोरीले यही कारणले त घर छोडेर भागेकी होइनन्? मेरो मतलब, जुन बेलामा तपाईँको छोरीले घर छाडेर भागिन्, त्यही बेलामा अर्को एउटा केटाले पनि घर छाडेर भागेको कुरा हाम्रोमा रिपोर्ट पर्न आएको छ। एक मिनट, एक मिनट दामोदरजी, यो केटालाई तपाईँ चिन्नुहुन्छ?
अह इन्सपेक्टर साहब, मैले यो केटालाई पहिला कहिले पनि देखेको छैन। किन?
गजब भयो। जुन कलेजमा तपाईँको छोरी पढ्छिन्, यो केटा पनि त्यही कलेजको स्टुडेन्ट हो।
गाडी रोक, गाडी रोक, गाडी रोक भनेको, छिटो।
तिमी
तिमी मेरो पिछा गर्दै यहाँ पनि आइपुग्यौ है? गाडी रोक।
चुप लाग्यो तिमी, जो चोर उसकै ठुलो चोर। तिमी मेरो गाडीमा किन चढेको?
यो गाडीमा म पहिला चढेको,
कति झुट बोल्न आउँछ है तिमीलाई।
मैले होइन, तिमीले चाहिँ झुट बोलिरहेको छौ।
नगराउ तिमी, कति झुट बोल्न जानेको।
तिमी बढी नबोला, तिमी गाडी रोक्छौ कि म यहाँबाट हाम फालिदिउँ?
हाम फाल नि त, मलाई के मतलब?
तिमी जेल जान्छौ।
ए मलाई जेल जानु छैन, तिमी उत्र।
वाक्क मुख हान्नु जस्तो जेल त अब जानै पर्छ तिमीहरूले। ओए तलवरली, तलवरली डमरे।
हजुर साहब।
म बढी नै रिसाएँ क्या?
ठिक ठिक साहब।
यो गोपी हलदारको हात परिसकेपछि कसैले उम्किन सक्दैन।
किन र हल्दार साहब, हामीले के गल्ती गरेका छौँ र?
चुप। यो गाडी चोरीको भन्ने रिपोर्ट परेको छ। र अर्को कुरा, तिमीहरू पनि घरबाट भागेको भन्ने रिपोर्ट परेको छ। डमरे।
हजुर साहब।
डायलग यति होइन त?
यति नै हो साहब।
समात यिनीहरूलाई लिएर हिँड।
हस् साहब।
यो सब तिम्रो कारणले भएको।
तिम्रो कारणले भएको।
तिमीलाई गाडी चोर्नु पर्ने के आवश्यक थियो?
तिमी चाहिँ चोरेको गाडीमा किन चढेको?
चुप। वाक्क मुख हान्नु जस्तो।
साहब मुख्यमा हानिहाल्नु पर्छ र, अलि तल हाने के हुन्छ र?
खोजेको
चुप।
हस्।
यो कसैको कारणले गर्दा भएको होइन, यो मेरो भाग्यको कारणले गर्दा भएको हो।
के कारणले गर्दा?
अब म तिमीहरूलाई लगेर जेलमा हालेर डबल प्रमोसन खान्छु कट्टु खोलेर। एउटा गाडी चोरेको केसमा, अर्को तिमीहरूलाई लगेर तिमीहरूको परिवारलाई बुझाएको केसमा कट्टु खोलेर।
हल्दार साहब, तपाईँलाई प्रमोसन चाहिएको होइन? तपाईँ हामीलाई छोडिदिनुहोस्, हामी तपाईँलाई डबल होइन तेब्बर प्रमोसन दिलाइदिन्छौँ।
हँ, तेब्बर प्रमोसन?
Direct inspector.
हो इन्सपेक्टर। अनि सोच्नुहोस् त, तपाईँ अफिस जाने बित्तिकै सबैले तपाईँलाई ट्याक्क सल्युट हान्छन्।
त्यसपछि त्यो मलाई बेकुफ भन्ने इन्सपेक्टर सलोट ठोक्दै मेरो पछि पछि लाग्नेछ, त्यो पनि हलदारमै डिमोसन भएर। त्यसको सलुटको बदलामा म सलुट फर्काउँदिन।
सोच्नुहोस् त, तपाईँ डिएसपी, डिएसपीबाट एसपी, एसपीबाट एसएसपी।
मरे म त।
त्यसपछि तपाईँ डिआइजी अनि एआइजी अनि आइजिपी, जहाँ गए पनि राष्ट्रिय सलामी।
वाह, यो जोडीले मेरो त लाइफ नै बदलिदिने भयो। जय नेपाल साहब।
जय नेपाल साहब।
जयपाल, अरे गोपी, तैँले यो के लिएर आइस?
आखिरमा तपाईँ पनि झस्किनु भयो होइन त साहब? सधैँ गोपीले काम गरेन काम गरेन भनेर कराइरहनुहुन्थ्यो नि। अब सदाका लागि तपाईँको मुख बन्द हुन्छ साहब। मैले जुन काम गरेको छु नि साहब, पुलिस फोर्समा कसैले पनि यस्तो काम गर्न सकेको छैन साहब। अब पुलिस फोर्सभरि सबैले मेरो नाम गर्वका साथ लिनेछन् र तालिम दिँदाखेरि पनि सबैले गोपी जस्तो हुनपर्छ भनेर भन्नेछन्, होइन त डम्बरे?
हो त नि सर।
अनि
त्यो त मैले देखिराखेकै छु नि।
देख्नुभयो त होइन साहब? अब मेरो प्रमोसनको तयारी गर्नुहोस्।
ए, तँलाई प्रमोसन चाहियो होइन त? के चाहियो रे तँलाई?
देखिस् होइन त प्रमोसन साहब? आइया डम्बरे, साहबले मलाई पिट्यो कि तँलाई?
हजुर सर, तपाईँलाई कुटेको।
तँलाई मैले त्यो केटा र केटीलाई समातेर ले भनेको कि यो गधालाई समातेर ले भनेको?
हो, तपाईँहरूको यही बानी खराब छ साहब। आफूभन्दा सानोले त प्रगति गरेको देख्नै नसक्ने। ए, तपाईँहरूले चाहिँ मुसो समातेर ल्याए पनि मान्छे हुने, हामीले चाहिँ मान्छे नै समातेर ल्याए पनि गधा हुने। तपाईँले त मलाई स्याबासी दिनुपर्छ साहब। मैले त दुईजना मान्छे समातेर ल्याएको छु, त्यो पनि दुई दुईवटा केसमा, बुझ्नुभयो त साहब?
ए, दुईजनालाई दुई दुईवटा केसमा एकचोटि पछाडि फर्केर पनि हेर्ने हो कि?
होइन, के भएको यो? दुईजना मान्छे बाँधेर ल्याएको थिएँ, यहाँ त गधा पो आएछ। लो, मैले त सिक्रीले बाँधेको थिएँ, यो डोरी कहाँबाट आयो? ओए, के भएको यो?
जब बेकुप, गधा र मान्छेलाई पनि छुट्याउन सक्दैनस्।
के भयो यो?
अहिलेको 12 घन्टाभित्रमा त्यो केटा र केटीलाई समातेर ल्याउन सकिनस् भने तँलाई प्रमोसन होइन, तँलाई सस्पेन्ड गरिदिन्छु, बुझिस्? गइहाल।
मुखा हान्नु जस्तो। ओए जा।
चुप।